अहिले नेपाल सेना अलि भरपर्दो छ भन्ने मान्छेले आशा गरेका छन्, अन्दाज गरेका छन्। तर उसले आयो भन्दैमा पनि त्यो परिस्थितिले उसको भूमिका हुने हो, त्यसै हुने त होइन। अब त्यसैले र्यालिजहरूमा हेर, मलाई चाहिँ यो शङ्का मात्र वा अनुमान मात्र, विश्लेषण पनि होइन। यो पब्लिक र्याली सशक्त भएर मात्र चेन्ज हुन्छ। गोलमेचको सम्मेलन गर्नुपर्छ, गोलमेचको भन्ने चाहिँ पछिल्लो समयमा कोठा कोठामा निकै बढेको छ। अब त्यसैले चीन र उनीहरू कुरा गर्छन् त उनीहरू कुरा गरेर के त भने नेपालीहरू त आउनु पर्यो नि त अगाडि, र यो आउने त्यही स्थिति देखियो। नत्र राजा आऊ है, कोही चाहिँ देश बनाऊ कोही देश बचाऊ भनेर शब्दावली खोज्दैछन्, यता बचाउँ भने हो कि यो बनाऊ भन्नेमा गएका छन्। तर एउटा भनौँ है, देश बन्यो भने पनि बचाउनु स्योर छैन। सिक्किम अहिले बनेको छैन र त सिक्किम बच्न सक्यो र? बचेन नि। कमल थापाहरू जस्तोलाई चाहिँ म यहीँबाट भन्छु कि बचाउने त इम्पोर्टेन्ट हो,
बनाउने भन्दा
बनाउने भन्दा नि। अब नेपाल त भारतमा अहिले गाभ्यो भने गणतन्त्र नेपाल त भइहाल्छ, त्यही भित्रकै हुन्छन् क्या अरे, होइन? अनि अब त्यसमा त केही छैन नि। उहाँ कोहलीले सेन्चुरी बनायो नि, हाम्रो कोहलीले सेन्चुरी बनायो हामी भन्छौँ। हाम्रो उहाँ वरुण धावनले उहाँ यसपालि चाहिँ 100 करोडभन्दा बढी कमायो उसको फिल्मले भने हाम्रो वरुणले भन्छौँ हामी चाहिँ। त्यस कारणले त्यस्तोमा हामी जानुहुन्न। अहिले समग्रमा जाँदाखेरि सबै संस्थाहरूको विश्वसनीयता गुम्यो भन्ने बाहिरका राष्ट्रहरूले त्यो उनीहरूको आफ्नो कन्क्लुजन छ। पश्चिमाहरूको युरोपियन युनियनको पनि किन के भयो त नेपालमा भन्दाखेरि उनीहरूको त्यही छ। कसरी थाहा पाइस् त भन्नु होला नि। उनीहरूले यहाँका बुद्धिजीवीहरूलाई, उनीहरू निकटका एनजिओलाई प्रोजेक्ट दिएका, कोही डाक्टर छन् उनीहरूकै पढेर आएका, कोही नर्डिक कन्ट्रीमा पढेर आएका, कोही उहाँ अरू युरोपका अरू भागमा पढेर आएका, कोही अमेरिकामा पढेर, उनीहरूलाई उहाँ डिनरमा भेट्दाखेरि कुनै प्रोजेक्ट दिँदाखेरि उनीहरूले सोधेका प्रश्नहरू, उनीहरू चाहिँ अलिकति हतोत्साहित पनि भएको, हामीले यत्रो उपलब्धि गऱ्यौँ भने उनीहरूको उपलब्धि भयो, नेपालको उपलब्धि भएर उनीहरू खुसी हुने हो र? उनीहरू त आफ्नो लागि गर्ने हो, नत्र भने सधैँ मान्छे मार्ने, महिलाहरूले मैले चाहिँ गाडी हाँक्ने लाइसेन्समा को चाहियो मलाई त नियमले दियो नि त भन्दाखेरि थुनिदिने धम्काउने महिलाहरूलाई, त्यस्तो मुलुकको युवराजले उहाँ पत्रकारले नि धुलो पिठो साँच्चीकै पारे, केही पनि भेटेन नि। त्यस्तोसित उनीहरूको सम्पर्क राम्रो छ, किन उनीहरूको उपलब्धि नहुने भयो, फेरि व्यापारमा नोक्सान पर्ने भयो भन्नेहरूले यहाँ तिनीहरूको खेलबाट अलिकति डिले भयो, तर माहौल धेरै बढिसक्यो। र जो ढिला हुन्छ, नेपाली कङ्ग्रेस स्पष्ट रूपमा नेतृत्व त आएन भने र यहाँ परिवर्तन भयो भने अर्कै शक्ति आउँछ, तिनीहरू एउटा सानो पार्टीमा र हुनसक्छ अन्ततोगत प्रजा परिषद हुनसक्छ नेपाली कङ्ग्रेस। यो हो, यहाँ मोही माग्ने ढुङ्ग्रो लुकाउने चाहिँ गर्नुहुन्न, उनीहरू पछि परिसकेका छन्। त्यसैले कि शेरबहादुर देउवालाई छोड्नु पर्यो कि आफै निर्णय लिन आउनु पर्यो। यो कसलाई भने हो भने कोइरालाहरूलाई भने हो, यता आउनु पर्यो नभए भएन भने शेखर कोइरालाले भने हो, शशाङ्क कोइरालाले भने हो, होइन? अब प्रकाश कोइरालाहरू त अहिले जे परिस्थिति छ उनीहरूले त 10 वर्ष अगाडिदेखि यही परिस्थिति हुन्छ भनिसकेका थिए उनीहरूले, र मिलिरह पनि छ। अब विपिन कोइराला त पहिलेदेखि नै राज संस्था चाहिँ चाहिन्छ, उनी त डेमोक्रेट हो, जेल भोगेका मान्छे हुन्, उनीहरूले किन भनिरहे त? अनि त्यसैले त छविहरूको कुरा, अनि अहिले विदेशीहरूले नि कुरा गर्दाखेरि केशरबहादुर विष्टको त यस्तो रहेछ के हो भने अब नेपालमा जम्मा दुईजना नाम आयो, केशर विष्ट र कृतिनिधि विष्ट। अब पदैमा छँदाखेरि नि राजीनामा दिने भनेर त्यो एउटा कुराले आजसम्म एउटा पनि आएन। बहुदलीय व्यवस्था आउनु पर्दैन। ऊ प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार त्यहाँ हुँदाहुँदै इपिजी सित रिलेटेड विषयमा उनले 15 लाख रुपियाँ लिएर आयो, खोइ केपी ओलीले त हटाउन सकेनन् नि। सबैको त्रुटि ठुलो छ, सबैले त्रुटि गरेपछि अनि गोलमेच गरौँ नि त। राजाले पहिला आफूले चाहिँ सत्ता आफ्नो हातमा लिनु हुँदैन थियो, हुन त त्यो परिस्थिति फरक थियो है, चुनावै गराउनु दिनँ तर मैले चाहिँ मै प्रधानमन्त्री भइरहनुपर्छ भन्ने देउवा असक्षम त्यो परिस्थितिमा तैपनि त्यो आफ्नो कार्यकारी अधिकार आफ्नोमा नल्याए बाँकी त सबै ठिक थियो, त्यो त्रुटि हुन गयो। यिनीहरूले त लाज मर्दो र बदमासी गरेका छन्, बदमासी नै। त्यसैले भ्रष्टाचार एउटा ठुलो मुद्दा बन्छ र धेरैजना जेल पर्छन्, पर्नै पर्छ, नत्र परिवर्तन बेकारको हुन्छ। विधिको शासन अहिले दलमा रहेन भने के पनि नियुक्ति नपाइने, आशै गर्नु पर्दैन, त्यस्तो पनि हुन्छ। सिर्फ दल कहीँ जागिर खानुपर्छ, ठेक्कापट्टा पाउनुपर्छ, राजदूत हुनुपर्छ, के हुनुपर्छ, उहाँ डिन नियुक्ति हुनुपर्छ, हेड अफ डिपार्टमेन्ट हुनुपर्छ भने पनि उनीहरूको दलको मात्र हुने, नत्र नहुने। कहिले कहिले करायो भने विपक्षी दलका पनि कोहीलाई राख्दैन, यस्तो हुँदैन। अब शेरबहादुर देउवाहरू त भ्रष्ट हुन्, कुरै छैन नि, सबैले भ्रष्ट भनिरहेको र त्यस्तो किसिमको आरोप आउँदा आउँदै छानबिन त हुनु पऱ्यो नि। अरूले भए के भन्छन् त, त्यो त आउनुपर्छ नि, नआउने त होइन नि। उहाँ शेरधन राईको विरुद्ध उहाँ बालिकाले के भनिरहेछन् त, आउनु पऱ्यो नि त, होइन? आएछ नि। मलाई भए के भन्थ्यो, आउनुहोस् त तपाईँ यहाँ सोधपुछ गर्नु छ भन्थे, यहाँ महिला आयोगहरू नै बोलाउँथे, आउनुहोस् त यहाँ भन्थे, प्रहरीहरूको ढोका घोच्काउँथे, प्रहरी पनि आउँथ्यो। त्यसैले त खत्तम भयो नि। सब ढोका ढोकामा गएर यो विश्वसनीयता गयो भन्दाखेरि उहाँ प्रहरीमा पनि कति कति उहाँ आइजिपी त परे, खाए त उनीहरू मात्रै जेल खानुपर्ने हो र? उनीहरूले खाए ठिक छ, जेल खाए, जेल यात्रा, तर यो नेताहरू त झन् ठुला भ्रष्टहरू नि, यिनीहरू भ्रष्ट भएकोले उनीहरू पनि तीमध्ये केही भ्रष्ट देखिए।
हजुर हजुर,
त्यसैले अब सम्पूर्ण रूपमा हेर्दाखेरि पुनर्बहाली हुँदैन संसद। संसद पुनर्बहाली नभएपछि केपी ओलीले गराएको चुनाव हामी जित्छौँ र भन्ने कङ्ग्रेसमा पनि छ एउटा समूह।
कङ्ग्रेसको पनि त्यो समूह छ।
अनि पुष्पकमल दाहालले त कुरा बुझिसके, तर पुष्पकमल दाहाल यिनीहरूले अपराध ठुलो गरे हो, यो देशमा भाँडभैँली अनि उनी हो, उनी मात्र होइन, बाबुराम भट्टराई त सँगै हो नि। पुरानो अखबार जम्मै हेरे हुन्छ नि, पुरानो सञ्चार माध्यममा के बाबुराम र उनको सँगसँगै नाम आउँथ्यो।
हजुर हजुर,
उनलाई चाहिँ किन यो भने युरोपियन युनियनले सपोर्ट गर्यो, भारतीय सरकारले त यो चाहिँ हाम्रो अर्कै हो, एकदम कान्छो छोरो हो भने जस्तै माया गरेर राखेर उनको कुरा आउँदैनन्, पुष्पकमल मात्र आउँछ। त हामीले त्यस्तो अपवाद बनाउनु न सबैलाई। केपी ओली यिनीहरूको पनि के देखिएन भनेदेखि एउटा केटाकेटी कुरा र बुद्धि ठ्याम्मै नभएको र मलाई के भन्लान् पनि डर नभएको कुरा आयो। के भने अब छोरीलाई बनाउनु पर्ने अनि मतपट्टिकै च्यात्न पर्ने भने यो हिजो ज्ञान थिएन उनलाई, किन मिलेर बनाए त? छोड्यो भने चाहिँ कुरा आउने, अब छोडेन उनीहरूले चाहिँ पार्टी यिनलाई छोड्यो भनेर गयो भने चाहिँ कुरा आउने होइन हो। उनको छोरीहरू केही सक्षम सक्षम केही पनि होइन, त्यो हुन नहुने कुरा हो। तर किन मिले त? चाहिए बेला मिल्ने, अब मिलेन भने अहिले पनि भनिरहेछन् यो आरोप फिर्ता गर्ने हो भने ए बाबा त्यो आरोप त हो नै भनेपछि यस्तालाई हामी चाहिँ लायक प्रधानमन्त्री भन्नु मिल्दैन। किन उनले त्यो आरोप छोड्यो भने पुष्पकमललाई अहिले लिने र दोस्रो अध्यक्ष बन्ने भनेर उन शङ्कर पोखरेलहरू जस्ताले भनेका छन्। अब शङ्कर पोखरेल यिनीहरू त अहिले थुरथुर भएर बसेका छन्, किनभने पहिला अब चुनाव हारे फेरि हारौँला भनेर कृष्ण बहादुर महरालाई समर्थन गरेर म चाहिँ चिफ मिनिस्टर हुन्छु भनेर साँठगाँठ गरेर भएको हो होइन। अब के हो, अब त ओली गयो भने त हामी त सधैँलाई जाने हो भनेर उनीहरू आत्तिएर बसिरहेको हुन्। तर यो कुरा गर्दाखेरि यसो गर्नु पर्यो, उनीहरूले फिर्ता लियो भने अहिले पनि हुन्छ जब भन्छन् उनका हस्तीहरूले भन्छन् भने केपी ओलीका, यो त राजनीतिक संस्कारै भएन। आफू कहाँ आयो भने त्यो जम्मै आरोप फिर्ता रे, आएन भने यो हुन्न। हामीले नेपालीले चाहिँ कसैलाई पनि छोड्नुहुन्न, छोड्यौँ भने यो परिवर्तन हुँदा पनि हुँदैन, परिवर्तन सफल पनि हुँदैन र परिवर्तन भएन भने नाममात्रको नेपाल रहन्छ, हेरे हुन्छ, यो फेलै खाँदैन। अनि फेल्ड स्टेट त भइसक्यो नेपाल। र अरूले चाहिँ कसरी भयो भने अरूले टिका लगाएर फेल्ड स्टेट भन्नुपर्छ र सोमालिया कहिले फेल्ड स्टेट भयो र, लिबिया कहिले भयो र, यमन कहिले भयो र, सिरिया कहिले भयो र? छैन नि त। त्यो किनभने उनीहरूले नभनिन्जेल नहुने। ऊ अफगानिस्तान 40 वर्ष भयो 1979देखि अहिलेसम्म, त्यहाँ 12-13 लाख मान्छे मरिसके, एक तिहाई रेफ्युजी भएर गइसके। तर फेल स्टेट उनीहरूले नभनिदिइहाले फेल स्टेट होइन भने हामी फेल स्टेट हौँ। परिवर्तन यसैको लागि चाहिए हो, कसैलाई सत्तामा राख्न कसैलाई हटाउनुको लागि पनि होइन। र अब हुने चाहिँ निकै सम्भावना हो, अब टाढा जान पर्दैन भने।
राज संस्था त फर्क्यो, तर नेपालमा यति अप्ठ्यारो अवस्था छ, चारैतिर भ्वाङ परेको अवस्था छ। यस्तो परिस्थितिमा एउटा उपयुक्त पात्र प्रधानमन्त्री छान्नको निमित्त भित्रभित्र विशेष स्रोतको आधारमा केही नाम लिस्टहरू पनि छनौट भइरहेका छन् भनिन्छ। को को पर्छन् होला त्यसमा?
अब मलाई छनौट गर्ने भन्दैमा चाहिँ एउटा अलि अगाडि नै यो चाहिँ अधिवक्ताहरू, सिनियर अधिवक्ताहरूको कुराको सुझाव हो सुशीला कार्कीको पहिला। अहिले उहाँहरू नै पछि हट्नु भएको जस्तो छ, तर केही पूर्व प्रधान न्यायाधीशहरूले आशा गरेका छन् अनि अहिलेकै प्रधान न्यायाधीशको पनि नाम आएको छ। राजनीतिक कर्मीहरूमा चाहिँ छवि नबिग्रिएको तर गर्न सक्ने जस्तो भनेर केशरबहादुर विष्टको सुनिन्छ हामीले राख्दाखेरि। अनि कसैले चाहिँ होइन सुरुको तर काम गर्न सक्ने चाहिँ छ है, हामीलाई चाहिँ थपनाको लागि मात्र हुँदैन है भन्ने, न त कतिले त उहाँ रुइतको पनि कुरा गरेका थिए, नगरे होइन, डाक्टर रुइतको पनि कुरा। तर अब त्यस किसिमकोबाट नेतृत्व लिने चाहिँ नेतृत्व त्यहाँ कडा हुनुपर्छ है, प्रशासनिक कुरामा विशेष डिसिजन लिन सक्ने अनि अलि डाइनामिक हुनुपर्छ डिसिजन मेकिङमा भन्दाखेरि पोलिटिकल कर्मी। नेपाली कङ्ग्रेसले स्पष्ट रूपमा आँट गरेर बाहिर आयो, जुन अहिले 3-4 वर्ष भइसक्यो, भित्रभित्र कुरा गर्ने बाहिर नआउने। अब राजा ज्ञानीसित भेट्ने, कोही ब्याङ्ककमा भेट्ने, कोही काठमाडौँमा भेट्ने, कोही अब गिरिजाप्रसाद कोइराला भइन्जेल युवा हुन्थे, हुन त उनीहरू उहाँ 60-65 नाइसके है। अब उनीहरू युवा भनेको उनीहरू पनि भित्रभित्र भेट्ने, पिएचडी पनि गरे है, अनि अमेरिकामा पिएचडी गरे अथवा अमेरिकामा गरे काम गरे, कोही वर्ल्ड ब्याङ्कमा काम गरे भने उनीहरू त बुद्धिजीवी भन्छ नि नेपालमा चाहिँ। अब उनीहरू भित्र बोल्ने, यहाँ बाहिर नआउने। यदि उनीहरू जस्तो आए भने चाहिँ नेपाली कङ्ग्रेसका तर टेस्टेड नभइसकेका मान्छेको इम्प्रेसनमा जाने त हो नि भोट पनि, त्यस्तो हो भने नेपाली कङ्ग्रेसले पहिलो प्राथमिकता पाउँछ।
नेपाली कङ्ग्रेसले।
उसले आँट गरेर गल्ती त राजाले त घुमाएर न त राजाले चाहिँ हाम्रो गल्ती भयो भनेर कहिले नभन्ने संस्कार हो नि त। भनिसकेपछि मिस्टेक त ठुलो भयो नेपाली कङ्ग्रेसले, आफूले राख्दै नराखेको मुद्दा यहाँ अगाडि बोकेर हिँडे यिनीहरू, अहिले कराएर त भएन नि। त्यस कारणले उनीहरूबाट नि मिस्टेक भएको छ। अब पुष्पकमल यिनीहरूले त मान्छे मारे हो, यो कुरै भएन, बाबुराम भट्टराई सबैले सबैको मिस्टेक भएले गोलमेज सम्मेलन गरे पनि जे गरे पनि राज संस्थाको पुनर्बहाली हुने, यहाँ जम्मै राजनीतिकरण हरेक क्षेत्रमा, कलाकारदेखि लिएर खेलकुददेखि लिएर कर्मचारीमा समेत, कहीँ पनि कर्मचारीहरूले अरूलाई चाहिँ त्यहाँ हुन्न सिंहदरबारभित्र भने आफै त्यहाँ हडताल गरेर हिँडेका ठाउँमा डाक्टरै बोल्दैन नि। यही हो, नागरिक समाजमै राखिदिएँ मैले डाक्टरलाई। सेवा बन्द गर्ने कहाँ गरेको छ? उनीहरूको हिपोक्रेटिक ऊ के छ त्यो ओथ लिने बेलामा चाहिँ त्यस्तो सेवा बन्द गर्नुहुन्छ मिल्दै मिल्दैन नि। उनीहरूले त्यसो गर्यो भने प्रहरीले नहुने त, सेनाले नहुने त हडताल गर्न किन हुँदैन? त्यस्तोमा कोही बोल्छन् बोल्दैनन् नि, गोविन्द केसी नि बोल्दैन नि त्यसमा चाहिँ हुन्न भनेर। कति कुरा उनले त्याग पनि गरेका छन्, बोल्दैनन् नि। सबको एउटा सीमा आफैले आफैलाई बनाउँदै रहेछन्। त नेपाली कङ्ग्रेस होइन भने नेपाली कङ्ग्रेसलाई पन्छ्याउँछन्। जुन मुलुकमा पृथ्वीनारायण शाह त पन्छ्याए यिनीहरूले होइन, यी चाहिँ अपराधीहरूले हो यो गर्ने चाहिँ। अब त्यो मुलुकमा नेपाली कङ्ग्रेस भनेर कसैले पनि माया गर्दैन, सबलाई सब चाहिएको छ। अनि राम्रो भयो भने राजाले पनि नेपाली कङ्ग्रेस चाहिएको छ, नेपाली कङ्ग्रेसलाई पनि राजा चाहिएको छ है। सबै कुरा मिल्यो भने वामपन्थीलाई पनि राजा चाहिएको छ। हिस्ट्री हेऱ्यो भने त नेपाली कङ्ग्रेसले ब्यान गरे कम्युनिस्ट पार्टीलाई त दरबारले गरेर टङ्कप्रसाद आचार्यको समयमा यिनीहरूलाई त फेरि त्यो लिफ्ट गरे हो नि त। भन्दाखेरि यो जम्मै बिर्सिने, सबैले मिस्टेक गरेको छ, न त नेपाली कङ्ग्रेस जान्छ। अनि अरू प्रधानमन्त्री हुनेमा ऊ प्रधान न्यायाधीश यिनी चाहिँ अलिक सशक्त छन् भनेर चोलेन्द्र शमशेरको पनि कुरा गर्छन् हगि। अनि नेपाली कङ्ग्रेसमा भयो भने उनीहरूले दिएको नाम सबैलाई अलिक स्वीकार्य हुने, क्षमता पनि भएको, अनि र उनीहरूको प्रतिनिधि भनेपछि त्यो मान्य हुन्छ। पहिलो प्रायोरिटी त्यही देखाएको छु। अब वामपन्थीकोमा पनि सम्भवतः, तर मैले चाहिँ वामपन्थी यस्तो अवस्थामा वामपन्थीबाटै प्रधानमन्त्री पहिलो फेज सङ्क्रमणकालको पहिलो फेजमा चाहिँ वामपन्थी हुनुहुन्न भन्ने चिनकै छ सुझाव। यो चाहिँ मैले थाहा पाएरै भने हो। त्यस्तो परिस्थितिमा यो त 3-4 वर्ष अघिदेखिको कुरा हो। वामपन्थीको पहिलो फेज भनेपछि अलि लामो हुन्छ भन्ने, अनि अप्ठ्यारो जहाँ त्यहीँ भाले 5 देखि 10 वर्ष जानुपर्छ भन्ने छ नि यहाँ। 5 वर्ष त्यसैले त हत्तपत्त नहुने चुनाव अन्तरिम अन्तरिमबाटै जान्छ। यो करेक्सन गरेर जाने हो। अनि भ्रष्टाचार रोकिने, अनि विकास बजेट अधिकतम भोल्युममा खर्च पनि हुने, विधिको शासन पनि हुने भएपछि मान्छेलाई बल्ल राहत हुन्छ। 5 वर्ष गए पत्तै पाउँदैन। अन्त चुनाव त हुनै पर्यो नि। हामी चाहिँ के बुर्बक हौँ र चुनावै नहुने, हाम्रो प्रतिनिधि नआउने, त्यहाँ उहाँ राजा राख्यो, हाम्रो भनाइ केही पनि नआउने, हाम्रो सन्तान केही नआउने त होइन नि। त्यो अवधिमा सेना सशक्त हुन्छ। त्यस्तो अन्तरिममा पक्का पनि आर्मीको वा सुरक्षाकर्मीको मान्छे मन्त्रीमण्डलमा हुन्छ, त्यो सिम्बोलिक भ्याल्यु हुन्छ भनेर यही अवस्थामा अब छिटै हुनुपर्ने हो। भएन भने हामी दुर्दशामा जान्छौँ र अब नेपाल यो रूपमा रहँदैन। यत्तिकै गइरह्यो, अर्को एकाध वर्ष गयो भने यतिकै रहँदै रहँदैन, जहाँ त्यहीँ उनीहरूकै एजेन्ट छन्, बोल्ने उनीहरूकै छन्, बुद्धिजीवीहरू पनि बिकी भइसके, स्पष्ट रूपमा बोल्ने आँटै गर्दैनन्, आउने पनि आँट गर्दैनन्। पाए बेलामा कसरी गाली गर्थे, अहिले गाली गर्न छोडे। अनि अरूले बोल्यो कि प्रतिगामी भने प्रतिगामी अरू नै भए।
त्यसैले अब छिट्टै परिवर्तन हुन्छ नै भन्ने देखिया छ। बाह्य शक्तिहरूले पनि नेपालमा अब परिवर्तन हुन्छ, हुनुपर्छ भन्नेमा गयो। अब उनीहरूमा त्यो गयो भने मेरो चाहिँ के छ भने उनीहरूले समर्थन गर्छन्, समर्थन गर्दा एड पनि आउँछ, रेकग्निसन पनि आउँछ। किन यहाँ परिवर्तन भने त यही संविधान अन्तर्गत राज संस्था त आउँदै आउँदैन। त्यसैले त 47 साल अब अहिले सशक्त रूपमा 47 सालको संविधानको कुरो नेपाली कङ्ग्रेसका नेताहरूले पहिला कोठामा सीमित गर्थे त्यो छलफल, अहिले ओपनली भन्न थाले, होइन भनिसक्यो।
भारतले पनि भनिसकेको छ।
भारतले त किन 47 सालको कुरा गर्यो त भन्नुहोस् त? त्यसरी गर्दै गर्दैन। त्यहाँको ब्युरोक्राट त यहाँका ब्युरोक्राट जस्तै हुन्, तर उनीहरू बढी डाइनामिक छन् र त्यहाँ एउटा व्यवस्थित किसिमले सूचना प्रवाह हुन्छ। उनीहरूले पनि सत्ता पक्षको के आकलन गरेर, उनीहरूको निष्कर्षको आकलन गरेर 47 सालको कुरा गरे हो। कसरी ल्याउने, के गर्ने भन्दाखेरि यहाँ यसबारे अब छुट्टै पाटो हो, यो अप्ठ्यारो छ, यो अप्ठ्यारो, सोझो बाटोबाट त जाँदै जाँदैनन्। राजा ज्ञानेन्द्रले 63मा त्यो संसद विघटन गरिसकेको कुरो कहाँ त्यो पुनर्बहाली गरेर अझ चुन्दै नचुने मान्छे मारेर काटेर छप्काएर हिँडेका मान्छेहरूलाई राखेको होइन, होइन भने त्यस्तो गर्नुहुन्छ भने यो त राज संस्था नेपालमा त हुँदै नहुने, अन्यायपूर्वक हटाएको पनि त आउँछन्, आफ्नो अन्तर्निहित अधिकार भन्दै आउँछन् त्यस्तो वातावरण मिलेमा।